दर्शकवृन्द, धरान उपमहानगरपालिका घेराउ गरिसकेपछि हेर्नुहोस् त यहाँ यस्तो डरलाग्दो दृश्य। दर्शकवृन्द, यति बेला धरान उपमहानगरपालिका यस्तो ठुलो आन्दोलन भइरहेको छ कि यहाँ हेर्नुहोस् सबै सटरहरू बन्द गरिरहेको दृश्य देखिरहनु भएको छ। यो कहीँ होइन, धरान उपनगरपालिका बाहिर गेटै अगाडि मेयर हर्क साम्पाङलाई चाहिँ बाहिर निस्किनु दिएको छैन भने यति बेला हेर्नुहोस् यो दृश्यमा सत्रका अध्यक्ष हेर्नुहोस् त दर्शकवृन्द, यति बेला खुसीले गदगद भइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकवृन्द एकदमै व्यस्त हुनुहुन्छ, फोन गरिराख्नु भएको छ अध्यक्षहरूसँग पक्कै पनि होला। दर्शकवृन्द, यहाँ माहौल बढिरहेको छ भन्दै फोनमा सुनाइरहेको जस्तो पनि दृश्यमा देखिन्छ। दर्शकवृन्द, यति बेला धरान उपमहानगरपालिका हेर्नुहोस् घेराउ गरिरहेको छ, एकदमै माहौल बढिरहेको छ यहाँनिर। र दर्शकवृन्द, धरान उपमहानगरपालिकाको जुन माथि गेटकै बोर्ड हेर्नुहोस् सबै च्यातिसकेको छ भने दर्शकवृन्द माग पुरा नभइन्जेलसम्म यहाँबाट जाँदैन भन्दै नारा पनि लगाइरहेको सुन्न सकिन्छ। दर्शकवृन्द, अन्तत केमा चाहिँ यस्तो ठुलो चाहिँ यहाँ आन्दोलन र नगरपालिका घेराउ गरिरहेको रहेछ त? दर्शकवृन्द, यो भिडियोमा सम्पूर्ण जानकारी गराइरहेको छ। दर्शकवृन्द, प्रहरीको ताती त्यस्तै छ, बाई बाई गरिरहेको छ भने प्रहरी आवत जावत भइरहेको छ। दर्शकवृन्द, र यहाँ हाम्रा जुन समाजसेवी समाज अभियन्ता समीर तामाङले अभिव्यक्ति दिनुभएको छ। दर्शकवृन्द, आखिर किन यस्तो आन्दोलन चर्कियो त धरानमा? आज मात्रै होइन, यस्तो आन्दोलन धरानमा। दर्शकवृन्द, अन्तत के रहेछ भन्ने विषयमा सम्पूर्ण जानकारी यहाँ समीर तामाङले दिनुभएको छ। दर्शकवृन्द, यो भिडियो अन्त्यसम्म हेरी सक्दो सेयर गर्नुहोला।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halganda Chowk. Phone number 9813870496।
Harka साम्पाङको कार्यकक्षदेखि थोरै अगाडिको गेट छाता छुल्लै बनायो। त्यसपछि हिजो मात्रै र आज पनि त्यहाँनिर के छ त भन्ने कुरा हाम्रो समीर सर हुनुहुन्छ र विशेष गरी समीर सरले निकै थाहा पाएको कुरा थाहा हुनाले गर्दाखेरि उहाँसँग हामी सोध्न गइरहेछौँ। दर्शकवृन्द, आज मात्रै फेरि पनि तिनजना चेली अथवा तिनजना व्यक्तिहरू धरानबाट धरपकड र पक्राउ गरेर लगिसक्यो प्रहरीले। वास्तवमा यी सबैमा सेरोफेरोमा रहेर र समीर सरलाई पनि धरपकड गरेर चाहिँ हिरासतबाट निस्केको यी सबै यावत कुराहरू आज चाहिँ यो भिडियोमा तपाईँहरूले पाउनु सक्नुहुनेछ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते समीर सर।
हजुर नमस्ते।
हिजो मात्रै होइन हर्क साम्पाङलाई चाहिँ जुत्ताको माला लगाउँछु भनेर गेट अगाडि बसेको थिए र गेट पनि भत्काए र गेट भत्काउनेलाई के मुद्दा लाग्यो या के भयो त, यो के छ त जानकारी?
अहिलेसम्म के छ भनेदेखि उहाँहरू कसैलाई पक्राउ पनि गरेका छैन। हिजोको समयमा सामान्य रूपमा हामीले 4 घन्टा 5 घन्टा धरनामा बसेर हाम्रा पक्राउ परेका 5जना चेलीबेटीहरूको रिहाईको लागि हाम्रो चाहिँ नि साधारण माग गर्दाखेरि हाम्रा चाहिँ नि साथीभाइहरूलाई पक्राउ गर्ने, पक्राउ पुर्जी जारी गर्ने। त्यस अन्तर्गत मैले एउटा तपाईँलाई के भन्न चाहेँ भने समीर तामाङलाई पुलिसले पक्राउ गरेको होइन, धरपकड गरे होइन, मैले आफै उहाँहरू चाहिँ नि सरेन्डर गरिदिएको, म आफै गएको, गिरफ्तार दिएको हो मैले।
गिरफ्तार दिनुभयो।
तपाईँहरूको चाहिँ नि मिडिया मार्फत म यो भन्न चाहन्छु होइन। किन भन्दाखेरि चाहिँ अब यहाँ एक खालको तरिकाले धरानमा चाहिँ अब यो स्वतन्त्रहरू भनेपछि चाहिँ एकदमै डराउने कुरा, भाग्नुपर्ने कुरा है, डराउनु पर्ने रहेछ है भन्ने खालको जुन आज 10-10वटा पार्टी मिलेर चाहिँ स्वतन्त्रहरूमाथि अहिले हमला गरिरहेछ। हेर्नुहोस्, 10-10वटा एउटा स्वतन्त्रको लागि 10-10जना आउनु भनेको त एउटा सामान्य कुरा होइन नि त।
दसजना दलमा कुन कुन दल पर्यो त हो नि?
हो, यहाँ 10वटा दलमा मेन त भइहाल्यो काङ्ग्रेस, एमाले, माओवादी होइन, तपाईँको चाहिँ नि अन्य रासोपा लगायत मेन अहिले भनौँ न होइन, राप्रपा लगायत सबै 10वटा पार्टीहरू मिलेर चाहिँ यहाँ के गरिरहेको छ त भन्दाखेरि हिजोको समयमा जसरी यहाँनिर भ्रष्टाचार, व्यथिति, विसङ्गति मिलिमिली खान्थ्यो नि त होइन। हिजो मात्रै एउटा भिडियो हाम्रो चाहिँ नि सार्वजनिक भएको छ नि मिडियामा होइन, कि तपाईँको चाहिँ नि कतिवटा पार्टी मिलेर चाहिँ तपाईँको यो एडिबीको खानेपानी आयोजना चाहिँ यहाँ तपाईँको भित्र आएको हो त, को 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 सहमतिमा भएको हो त, यो सबै कुराहरू यहाँ बेली विस्तार तपाईँ हामीले सामाजिक सञ्जालमा छर्लङ्गै छ हेर्नुहोस्। तर त्यो हुँदाहुँदै पनि हिजोको समयमा उहाँहरूले नै 160 रुपियाँ मूल्य निर्धारण गर्ने भनेर उहाँहरूले निर्णय गरेको कुरालाई आज तपाईँको चाहिँ नि धरानका नगर प्रमुखज्यूले चाहिँ मात्रै 150 रुपियाँ चाहिँ मूल्य निर्धारण गर्दाखेरि, मूल्य समायोजन गर्दाखेरि आज उहाँहरूले एक खालको बवन्डर मचाएर तपाईँको चाहिँ नि अहिले जुन तरिकाले धरानमा चाहिँ तपाईँको अशान्ति खलल पुर्याएको छ, यो आम नागरिकले देखेको छ, देख्नु भएको छ अहिले।
अनि समीर सर, मलाई चित्त नबुझ्दो कुरो हो, तपाईँहरूले चाहिँ स्वतन्त्रलाई मात्रै खेदायो भन्नुहुन्छ, खास तपाईँहरूको चाहिँ के छ त त्यति तपाईँले के गर्नुभएको छ र तपाईँलाई मात्रै खेदाएको चाहिँ किन त्यसो भन्नु?
हो, यहाँ अलिकति फरक कुरा मैले तपाईँहरूलाई के बताएँ भने नेपालमा, नेपालको परिवेशमा हेर्ने भने हाम्रो नेपाललाई नेपाली नेताहरू कहिल्यै पनि होइन तपाईँको चाहिँ नि परनिर्भरता लम्पसारवादबाट पहिला कुरो हटेन हेर्नुहोस्। अनि हाम्रा दलका ठुल्ठुला नेताहरू भने सबै तपाईँको चाहिँ नि लम्पसारवादीहरू हेर्नुहोस्। अब हामीले यो देश तपाईँको चाहिँ नि कुनै पार्टीले बनाइदिन्छ, कुनै तपाईँको विदेशीले बनाइदिन्छ, कुनै नेताले बनाइदिन्छ भन्दै हामी जनता पनि तिनीहरूलाई तिनीहरूका मिठा मिठा चिप्ला चिप्ला कुराहरूमा हामी चाहिँ के गरिराख्यौँ भन्दाखेरि चाहिँ लागिराख्यौँ, भोट दिइराख्यौँ नि त। तर आज चाहिँ यो कुरा बुझ्न थाल्यो कि धराने जनताले अब हाम्रो देश बनाउनुलाई हामीहरूले अरूसँग होइन, अरूतिर होइन, हाम्रो पाखुरामा हाम्रो मिहिनेत गरेर यो हाम्रो सारा प्राकृतिक सम्पदालाई हामीले चाहिँ नि तपाईँको चाहिँ नि के अरे श्रम गरेर चाहिँ तपाईँको चाहिँ नि के हो त भन्दाखेरि आउने दिनमा हामीले चाहिँ यसलाई हाम्रो सम्पत्तिमा कन्भर्ट गर्न सकिन्छ भन्ने एउटा सामाजिक रूपमा तपाईँको चाहिँ नि हाम्रो चेतनाको विकास सँगसँगै धरानमा हाम्रो चाहिँ नि अरूले कसैले होइन त्यो विकास गर्ने मेरो हो, मेरो कर्तव्य हो र म हुनुपर्छ र सबैजना मिल्नुपर्छ भन्ने एउटा चेतनाको विकास गर्दै यहाँनिर एकदम तपाईँको चाहिँ नि दिनमा तपाईँको चाहिँ नि कसले भने जस्तो नि एक गुणा रातमा दुई गुणा जस्तो तरिकाले हामीले तपाईँको चाहिँ नि यहाँ धरानमा विकासको क्रमलाई हामीले तीव्र छलाङ मार्न थालिसकेपछि अब हाम्रो भोलि गएर अस्तित्व नरहने भयो। त्यस कारणले गर्दा साथी हो, जतिवटा पार्टी छ सबै मिलौँ, सबै मिलेर एकैचोटि तपाईँको प्रहार गर्नुपर्छ, प्रहार गरेर चाहिँ हामीले चाहिँ यो स्वतन्त्रलाई हराउनुपर्छ भन्ने खालको अहिले तपाईँको चाहिँ नि उनीहरूको अभियानै छ हेर्नुहोस्। त्यो अभियान अन्तर्गतको अहिले तपाईँको चाहिँ नि राजस्व परामर्श समितिमा बस्दाखेरि ती दलका तपाईँको प्रतिनिधिहरू, ती दलका तपाईँको चाहिँ दलबाट निर्वाचित जनप्रतिनिधिहरू सबैले हुन्छ भन्ने, अन्तिममा गएर चाहिँ तपाईँको चाहिँ नि कार्यान्वयन गर्ने पक्षमा हिजोको समयमा 10 दल के अरे सबै पार्टीहरू मिलेर तपाईँको चाहिँ नि 10 रुपियाँ पार्किङ शुल्क लिने भनेर चाहिँ भन्ने, अनि कार्यपालिका बैठकबाट नि पारित गर्ने, अनि तपाईँको नगरसभाबाट नि पारित गर्ने भरे कार्यान्वयन गर्ने बेलामा चाहिँ मेयर हर्क साम्पाङले 10 रुपियाँ शुल्क लियो भन्दै तपाईँको बवन्डर मचाए जस्तो अहिले तपाईँको चाहिँ नि धरानमा खानेपानीको विषय लिएर पनि त्यही कुरा गरिरहेको छ अहिले।
अब समीर सर, तपाईँको भनाइअनुसार के हर्क साम्पाङ चाहिँ धरानको एक नम्बरको राम्रो मान्छे, काङ्ग्रेस, एमाले, माओवादी, रासपा, घन्टी चाहिँ एकदम थर्ड क्लासको नराम्रो मान्छे भन्नु खोज्नु भएको हो कि?
म त्यो भन्दिनँ। हेर्नुहोस्, यी मान्छेले के छ भन्दाखेरि भ्रष्टाचार नगर्ने होइन, भ्रष्टाचार गर्न नदिने होइन, र आफू पनि भ्रष्टाचार तपाईँको नै सँग आबद्ध नहुने अर्थात् नमिल्ने, उहाँको सबैभन्दा नराम्रो गुण त्यही छ हेर्नुहोस्। र उहाँको हो तर उहाँको नराम्रो होइन, उहाँको मेन चाहिँ कस्तो भन्दाखेरि पार्टी र हर्क साम्पाङ अर्थात् अहिले जुन तरिकाले स्वतन्त्रको, चाहे यो यहाँ मात्रै होइन काठमाडौँमा पनि त्यही हो है, धनगढीमा पनि त्यही हो।
मतलब हरेक कुरामा ठिकै छ उहाँहरू पार्टीहरू।
एउटा कुरो के मिलेन भन्दाखेरि र एउटा नराम्रो पक्ष चाहिँ के भइदियो भने स्वतन्त्रहरू विशेष गरेर धरानका मेयर हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरू के भइदियो भन्दाखेरि उहाँहरूको नराम्रो गुणै त्यो भयो हेर्नुहोस्।
भ्रष्टाचार गर्नु मान्दैनन् भन्नुभयो।
हामी भ्रष्टाचार गर्दैनौँ, 1 रुपियाँ भ्रष्टाचार गरेको दिन हामीलाई भानुचोकमा लगेर तपाईँको चाहिँ प्रमाणित पुऱ्याएर त्यहाँ लगेर जुत्ताले हान्नु भनेको छ।
अनि के तपाईँको कुरा हो?
हो,
तपाईँको कुरा हो भने त एमाले, काङ्ग्रेस, माओवादी, राजसभा त भ्रष्टाचार गर्छ भन्ने खालको भन्नुभयो हो?
भ्रष्टाचार त देखेको कुरा हो नि त्यो त, तपाईँको दुनियाँ आम नागरिकले देखेको कुरा हो नि। एउटा भ्रष्टाचारको अहिले कारवाही हुन्छ, अन्तिममा गएर त सरकारै चेन्ज गर्न पनि तयारी हुने हो नि त उनीहरू त। हेर्नुहोस् त, हिजो मलाई एउटा अचम्म लाग्यो गिरिबन्धुको बारेमा होइन, त्यहाँनिर सोधिँदै थियो हाम्रो चाहिँ नि अहिले सत्ताधारी नै भन्नुपर्छ प्रमुख होइन, अब अहिलेको सबैभन्दा ठुलो पार्टीका अध्यक्ष होइन, हाम्रो चाहिँ नि के अरे शेरबहादुर देउवाज्यूलाई हाम्रो एसटिपी खबरले सोध्दै थियो क्या, मलाई त्यो अलिकति भन्नै मन लाग्यो है। त्यहाँ भन्दाखेरि लास्टमा के भन्छ, गिरिबन्धुलाई सोध्नु नि भन्छ। अब हेर्नु न अब है तपाईँको चाहिँ नि भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड जति सबै
भुटानी शरणार्थीले भन्नु बेला लाउँदैन,
अनि हो अब सबै उनीहरू गर्छन्, अनेक गर्छ होइन। अन्तिममा गएर के हो त भन्दाखेरि जनतालाई उल्लु बनाउने काम गरेको छ। आज म बोलेको आधारमा सुन्नुहोस् न, बोलेको बुझ्दैछन् नि जनताले, बुझेको छ।
तर खै त जनताले बुझेको, खै त जनताले बुझेको।
जब जनताको चाहिँ नि अदालतमा उभिन्छ नि, यसपालि हेर्नुहोस् न 84मा यति नराम्रो, यति लजास्पद हार हुन्छ नि यी पार्टीहरूको।
त्यही चिज भएर चाहिँ आज उनीहरू चाहिँ तपाईँको एक हुँदै अहिले प्रहार गर्न थालेको हो क्या। जति प्रहार गर्छ त्यति उनीहरू तपाईँको चाहिँ नि अन्तिममा हेर्नुहोस्, मलाई हुँदा हुँदा हेर्नुहोस् त ल, मैले न म सार्वजनिक सम्पत्ति मैले तोडफोड गरेँ, न कसैले के गरेँ, मलाई 14 दिन हिरासतमा तपाईँको चाहिँ राखियो।
अनि हिजो त नि ड्याङ्क ड्याङ अनि सार्वजनिक गेट तोडफोड गयो त।
हो हो, अब हेर्नुहोस् त, अनि अब अनि हो सार्वजनिक ट्याङ्की ड्याङ्क तपाईँको चाहिँ नि तोडफोड गर्ने, अनि उनीहरूले चाहिँ गर्दा आन्दोलन हुने, हामीहरूले त तपाईँको गर्दाखेरि चाहिँ हामी चाहिँ के भयौँ त? त्यसो भए हामीले हाम्रो चाहिँ नि लु मान्छेको नाम के अरे हाम्रो चाहिँ नि नाम दिनुहोस् न, हाम्रो चाहिँ नि पक्राउ गरेका चेलीबेटीको भन्दा चाहिँ हामी चाहिँ अराजक हुने, हामी चाहिँ अराष्ट्रिय हुने है, तपाईँको चाहिँ नि अभद्र हुने। उनीहरूले त्यत्रो त्यत्रो तपाईँको चाहिँ नि सार्वजनिक सम्पत्ति तोडफोड गरेर तहस नहस पार्दाखेरि केही नहुने। के यहाँ दलतन्त्र दलको मात्रै यहाँ के अरे कानुन हो, यहाँ अरूलाई मात्रै लाग्ने कानुन, उहाँहरूले नलाग्ने कानुन हो त?
ल
त्यस कारणले गर्दा एक एक आम नागरिकले अहिले न्यायको तपाईँको चाहिँ जब तपाईँको चाहिँ हेरिरहनु भएको छ न्यायको कठघरामा अर्थात् जनताको अदालतमा जब आउँछ नि 84मा, त्यतिखेर मूल्याङ्कन गर्ने बेला आएको छ क्या आज सबैजनाले यी सबै एक भएर लागिरहेका छन् क्या। त्यस कारणले गर्दाखेरि क्या
ठ्याक्कै समेटेर भन्नुहोस् त, मिसन 84मा हर्क साम्पाङले मेयर जित्छ कि जित्दैन? ल ठ्याक्कै भन्नुहोस्।
देश जित्छ हौ, तपाईँ के भन्नुहुन्छ? राष्ट्र जित्नुपर्छ, देश बनाउने ठाउँमा पुग्नुपर्छ उहाँ जस्तो व्यक्ति त।
पक्का जित्छ, पक्का।
कुरो बुझ्नु भएन?
मतलब देश जित्छ मतलब
हो, देश बनाउने ठाउँमा चाहिँ पुग्नु पर्यो, किन नपुग्नु त?
मन्त्रीमै पुग्छ
त्यो त हामीले पुऱ्याउने हो नि त, हामी जनता सबै मिलेर पुऱ्याउने हो नि यस्तो व्यक्तिलाई त, जसले चाहिँ देश राष्ट्र र निष्ठा साथ तपाईँको चाहिँ लागेको छ, यो माटोलाई छोएर कसम खाएर भनेको छ कि म यो देशको हित गर्दिनँ, यो देशको म तपाईँको भ्रष्टाचार गर्दिनँ भनेर तपाईँको चाहिँ त्यस्तो प्रतिबद्धता जनाउने त्यस्ता निष्ठावान त्यस्ता तपाईँको चाहिँ देशप्रेमी युवाहरूलाई हामीले पुऱ्याउनु पर्यो, हामीले चाहिँ तपाईँको साथ समर्थन दिनु पर्यो। त्यही चिज आज सबै आम विश्वभरि छरिएर रहेका आम नेपालीले त्यो साथ दिएको देखेर चाहिँ अब यी व्यक्तिको उदय भयो भने भोलि गएर हामी जस्ता व्यक्ति, हामी जस्ता चाहिँ नि तपाईँको चाहिँ नि के अरे देशलाई तपाईँको बर्बाद पार्नेहरूलाई चाहिँ तपाईँको चाहिँ भोलि गएर यिनले चाहिँ खोरमा हाल्छन्। त्यस कारणले गर्दा यिनलाई बढ्न दिनु हुँदैन, बेलामै के गर्नुपर्छ भन्दाखेरि चाहिँ सिध्याउनुपर्छ बेलामै हो।
हो। बढ्नै दिँदैन त, बढ्नै नदिएपछि के गर्ने?
त्यही भएर अहिले उहाँ एउटा सुन्नुहोस्, अहिले एउटा उहाँ जस्तो व्यक्ति तपाईँको कार्यकारी पदमा हुनुहुन्छ, उहाँलाई पक्राउ गर्न नमिलेर मात्रै आज, नत्र भनेदेखि अस्ति नै पक्राउ गरिसक्थे।
कसरी पुग्छ र प्रधानमन्त्री?
त्यही भएर आज हामी स्वतन्त्रहरू, म जस्ता हामी सबैजना साथ दिनुपर्छ भन्ने व्यक्तिहरूलाई आज तपाईँको चाहिँ पक्रिँदै खोरमा हाल्ने कामहरू गरिएको छ। यो तपाईँको चाहिँ नि मानव अधिकार र तपाईँको चाहिँ यो देशको कानुनको तपाईँको चाहिँ खिलाफमा छ तपाईँको।
हर्क साम्पाङको स्टार्टर तल चाहिँ कमेन्टमा जब धेरैले लेखेको हुन्छ 2084मा त वाडा अध्यक्षले नै नजित्ने भयो हर्क साम्पाङ मेयरले भनेर चाहिँ कमेन्ट गरिरहेको छ।
त्यो भ्रम मात्रै हो, हामीले पनि हेर्छौँ होइन, सबै कुराहरू हेरिरहेका छौँ, कसले जित्ने कसले हार्ने भन्ने कुरा आम जनताले न्याय गर्ने कुरा हो, हेरिसक्नु भएको छ। अब तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, यहीँबाट मिडिया मार्फतबाट भन्न चाहन्छु, जतिजनालाई लाग्न सक्छ कि मान्छेलाई एउटा भ्रमको खेती, हिजो यहाँ धरानमा के गर्थ्यो, 16 घन्टा पानी खुवाउने भनेर चाहिँ तपाईँको के गर्यो, यहाँ हल्ला गरियो, भ्रम छरियो। अन्तिममा गएर हामी धरानेलाई 1 घन्टा पानी दिन सकेन दिनमा। हेर्नुहोस्, 4 तलामाथि पानी चढाउने भन्यो, तपाईँको 1 तला 4 तला त छोडिदिनु, धारामा पानी आएन। हेर्नुहोस्, यस्ता भ्रमका खेतीहरू यहाँ गरिए। अनि अहिले आएर कस्ता खालका भ्रमका खेतीहरू गर्दछन् भने हर्क साम्पाङ धेरै बोल्छ धेरै लेख्छ भनेर भन्छ होइन। तर म तपाईँहरूको मिडिया मार्फत आम नेपाली भाषीहरूलाई म भन्न चाहन्छु, हर्क साम्पाङले धेरै लेख्यो, धेरै के अरे बोल्यो, के बोल्यो?
बोल्यो
लु मैले प्रश्न गरेँ तपाईँहरूलाई, के बोल्यो के लेख्यो र उहाँको पक्षमा बोल्ने चाहिँ कसले बोल्यो त? त्यसो भए यहाँ प्रश्न चिन्ह तपाईँहरूलाई मैले राखिदिएँ, प्रश्न मार्क मैले क्वेसन मार्क तपाईँहरूलाई राखिदिएँ कि त्यसो भए उहाँले नबोल्नका लागि तपाईँ हामी सबैजना कति चाहिँ बोल्यौँ त? त्यसो भए यो सत्य र निष्पक्षका लागि कतिजना चाहिँ बोल्यौँ त? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी बारम्बार भन्छौँ हामीलाई यस्ता यस्ता कुरा तपाईँ हामी बोलौँ न त, उहाँले भोलि लेख्न छोडिदिनुहुन्छ, लु उहाँले भोलि बोल्न छोडिदिनुहुन्छ, अनि भन्दा ल बोल्नुहोस् न, तपाईँहरू सबैजना आउनुहोस्, सबैजना न्याय र सत्यको पक्षमा बोल्नुहोस्।
उनले सामाजिक सञ्जालै बन्द बेन गर्नुहुन्छ, एकजुट भएर हामी बोलौँ भन्ने हो।
अनि एकजना जब के अरे गुन्डाले 1000जना बसेको ठाउँमा राज गर्छ होइन, अनि उहाँ नबोलेर हुन्छ त? अनि उहाँ नबोल्ने मान्छे पनि होइन क्या फेरि। भ्रष्टाचार, व्यथिति, विसङ्गति, राष्ट्रमा भएका अनियमितता तपाईँको चाहिँ नि हरेक ठाउँमा बोल्ने व्यक्तिले आज मेयर भए भन्दैमा तपाईँको चाहिँ नि बोल्नै हुँदैन। एउटा सानो सानो यहाँ एउटा प्रश्न पनि आउँछ, यी साना सानाहरूसँग चाहिँ नबोल्दा हुन्थ्यो नि त भन्छ नि। हेर्नुहोस्, हिजोको समयमा हामीलाई राजनीतिक संस्कार कस्तो सिकाएको छ तपाईँलाई थाहा छ? अब म ठुलो भएँ, हो गरेर हिँड्ने, म कसैलाई नदेखेको जस्तो गर्ने, कसैसँग बोल्नै नबोल्ने।
त्यस्ता खालको तपाईँको कल्चर भयो देशमा। अनि हामीलाई के लाग्छ भने त्यस्तै पो हुनुपर्छ त मेयर भनेको त, चिल्लो सुकिलो मुकिलो टक्क लाएर ठक्क ठुक्क हिँड्ने होइन, त्यस्तो देख्ने हामीलाई बानी परेको। अब हामीलाई धुस्रै मुस्रै हामी सँगसँगै काम गर्ने मान्छे, हामीकै कुरामा हामीसँगै बहस गर्ने, हामीसँगैको तपाईँको चाहिँ नि असन्तुष्टिहरूलाई सम्बोधन गर्ने, हामी बिचकै समस्याहरूलाई समाधान गर्ने त्यस्ता व्यक्तिलाई कहाँ उनीहरूले तपाईँको चाहिँ नि मान्छन् त? ती दलका नेताहरूले, दलका कार्यकर्ताहरूले, तिनीहरूले तपाईँको चाहिँ नि के अरे छरेको भ्रम हो। आज तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ आज मोबाइल लिनुहोस्, तपाईँ गर्नुहोस्, तपाईँले चाहिँ सही कुरामा वकालत गर्न सुरु गर्नुहोस् न। भोलिदेखि तपाईँको चाहिँ नि यहाँनिर के हुँदैन भन्दाखेरि चाहिँ तपाईँको उहाँ बोलिरहनै पर्दैन। तर उहाँलाई बोल्छ, धेरै बोल्छ भन्छ, उहाँ बोल्न बाध्य हो नि।
बोल्ने बाध्य बनाएको
आज म बोल्दाखेरि मलाई जेल हाल्छ, कुरो बुझ्नु भएन, बोलेकै आधारमा है, फेरि केही कारणै छैन भनेपछि।
हर्क साम्पाङले चाहिँ जेल हाल्दैन भन्नु खोजेको
अनि अहिले त उहाँलाई कार्यकारी पद हाल्नु सक्दैन नि त, त्यति सजिलो त छैन नि त। हाल्न त धेरैचोटि खोजेको, बालेन शाहलाई पनि हाल्न खोजेको, प्रधानमन्त्री स्तरदेखि नै चले हो। यहाँ पनि हाम्रो चाहिँ नगर प्रमुखज्यूलाई जेल हाल्नका लागि को छ हो, अब पुरा चाहियो नि त, कारण चाहियो नि त होइन, कारण चाहियो।
के संविधानमा नमिलेछ? संविधानले बाँधेछ?
कार्यकारी पद जस्तो सरकार प्रमुखलाई त्यति सजिलै तपाईँको हामीलाई जस्तो टपक्क टिपेर त लानु मिल्दैन। सबै कुरा कारण खुलाउनुपर्छ, पहिला प्रमाण पुऱ्याउनुपर्छ। पक्राउ गर्नु पाउँदैन, पाउँछ हेर्नुहोस् है, तर पक्राउ पर्नुपर्ने कारण खुलाउनु पर्यो नि त। अब हामीलाई त कारणै नचाहिँदो रहेछ, थपक्क आयो कुखुराले चल्ला टिपेको जस्तो टपक्क टिप्यो लग्यो।
थपाको लिएर
अब अहिले यहाँ हाम्रो 3जना चेलीबेटीहरू अहिले मैले सुन्दैछु है, बेलुका तपाईँको राति 9:30 बजे आएर चिल्ला टिपेको जस्तो टपक्क टपक्क राति मान्छे पक्राउ गर्दै लान्छन् हेर्नुहोस् है।
तपाईँले हिजो बेलुका
स्वतन्त्र भएकै हिसाबले आज यसरी हामीले अन्याय अत्याचार सहनुपर्ने कहिलेसम्म यो हेर्नुहोस् के यो लोकतन्त्रमा तपाईँको चाहिँ नि के अरे स्वतन्त्र अभिव्यक्ति दिने तपाईँको धारा तपाईँको चाहिँ नि 16 र 17 ले मौलिक हक सम्बन्धीको हामीलाई अधिकार दिएको कि हामीले तपाईँको चाहिँ नि त्यो प्राप्ति गर्न सकेको छैन, त्यो के हामीले सदुपयोग गर्नु नपाउने? आज मैले समीरले बोलेकै भरमा तपाईँको चाहिँ नि आज चाहिँ समीरलाई दुर्व्यवहार गर्नुपर्ने, पक्राउ गर्नुपर्ने, पक्राउ पुर्जी जारी गर्नुपर्ने के यो न्यायोचित छ? त्यस कारणले गर्दाखेरि हो
बोल्दा पनि त त्यसको चाहिँ कतिको बोल्नुपर्ने, कतिको नबोल्नु पर्ने, कतिको असर गर्छ भनेर बोल्नुपर्छ होला नि त।
असर हो। तपाईँले अहिले सही पोइन्ट भन्नु, हिजो सुन्दै हुनुहुन्थ्यो नि, एउटा स्थानीय सरकार प्रमुखको तपाईँको चाहिँ नि सरकार प्रमुखको कार्यालयमा गएर अगाडि कस्ता कस्ता शब्द बोल्दै थियो हेर्नुहोस् त ल। तिनीहरू यति अपवित्र, मेरो मुखले पनि त्यो शब्द आम नागरिकलाई यो भन्न मिल्दैन, त्यस्ता खालका होइन, चिनी खाने जाँड खाने जस्तादेखि लिएर है कस्ता कस्ता शब्दहरू बोलेर त्यहाँनिर नगर प्रमुखको अपहेलना गरिरहेको थियो। देख्नुभयो नि तपाईँले, उहाँहरूलाई कानुन लाग्छ त? लाग्दैन नि फेरि है।
किन लाग्दैन?
उनीहरू त अनि दलको हो नि त, सुन्नु न, उनीहरू त दलको, उनीहरूसँगै छ, सुन्नुहोस्, उनीहरूसँग छ तपाईँको प्रशासन, पुलिस प्रशासन, उनीहरूसँग छ सबै कुराहरू है।
उनीहरू त इन्डियाको हो, भारतको हो, कतार साउदीको हो, कसो छ भनेर के प्रमाण छ? प्रमाण त छैन होला।
होइन, उनीहरूलाई त पक्राउ खाँदैन नि त, उनीहरूले त्यहाँ भत्काइ बस्छ, ठेली बस्छ होइन, च्याती बस्छ, उनीहरूलाई त एक झर न झर भन्दै यसो सुमसुमाउँदै राख्छ होइन। राज्य हो भने, यदि राज्य छ भने त त्यस्तो उच्छृङ्खला गर्ने त्यस्ता व्यक्तिहरूले त छडी लाउनु पर्ने हो नि त। खोइ कहाँ लायो त? लायो त? लाएन नि त। त्यस कारणले गर्दाखेरि त्यहाँबाट पनि थाहा लाग्छ कि तपाईँहरू हामी सबै आम नागरिकले बुझ्न आवश्यक छ कि वास्तवमा यो देशमा न्याय छैन है, यो न्याय छैन। यहाँनिर दिनधाडै खुकुरी हानेर मारेर नि तपाईँको चाहिँ नि के अरे मारेको मान्छेहरू हिजोअस्ति तपाईँको चाहिँ नि निक्लेको होइन र, अन्तिममा फेरि तपाईँको आन्दोलन गरेर हेर्नुहोस् त, ती पीडित महिलाले आफ्नो श्रीमान मारेको चाहिँ तपाईँको चाहिँ नि के अरे क्षमा पाएर, अर्थात् के भन्छ त्यसलाई, त्यो आम माफी पाएर चाहिँ तपाईँको ऊ निस्केको होइन त।
आम माफी
यस्ता यस्ता खालका यहाँ अपराधहरूलाई बचाइन्छ हेर्नुहोस्। जे गर्न पनि पाइने यो दल र तपाईँको चाहिँ पार्टीको आडमा लागेर चाहिँ त्यस्ता खाल गर्ने प्रवृत्तिको कारणले गर्दाखेरि यो देशमा आज समुन्नत भएन, विकास भएन। आज एउटा सरकारी कार्यालयहरू, सरकारी तपाईँको कल कारखानाहरू सबै किन डुबाइन्छ त भन्दाखेरि आज त्यही हो कारण। आज तपाईँको अस्तव्यस्त बनाइदिने, तपाईँको तालाबन्दी लगाइदिने हगि, त्यो त यस्तो हो नि त।
त्यो त जनताको कमजोरी हो नि त्यो त।
त्यही भएर त जनता सबैजना बुझ्न आवश्यक छ, सबैजना जागौँ बुझौँ है, यस्ताहरूसँग डराउने होइन, बरु खुल्ला रूपमा दिनुपर्छ है भनेको मैले चाहिँ त्यो कारणले खुल्ला रूपमा बरु गिरफ्तारी लिन्छ भने दिनुपर्छ, लु तयारी हुनुहोस्, तर कोही पनि नडराउनुहोस् भनेर मैले एउटा सन्देश स्वरूप मैले चाहिँ हिम्मत गरेर यो मरेको लास जस्तो बन्नु हुँदैन। कतिजनालाई हाल्छ त्यहाँ 28 28 28 जना गरेर तपाईँको लगभग कति होला ल 2500 जना 75 जना जान्छ राख्छ, 100 जना भयो भने त्यो यिनीहरूमा पनि अट्दैन हेर्नुहोस्। अहिले कारागारमा तपाईँको हाल्न मिल्दैन, कि काठमाडौँ लानु पऱ्यो कि कहाँ लानु पऱ्यो, कतिजना लान्छ होइन।
काठमाडौँ लान्छ नि।
त्यस कारणले गर्दाखेरि तर एउटा चिज तपाईँले के हामीले के बुझ्न आवश्यक छ भने आज जनताको आवाजलाई, जनताको भावनालाई, जनताको मर्मलाई, जनताको आवश्यकतालाई तपाईँको चाहिँ उठान गर्ने हामी जस्ता व्यक्तिहरूलाई आज अभियन्ता कर्मीहरूलाई, हामी जस्ता व्यक्तिहरूलाई आज चाहिँ नि पक्राउ गर्ने, लाने होइन, जेलमा लाने होइन, अनि जनताको आवाजहरूलाई तपाईँको चाहिँ बन्द गरिने कामहरू यहाँ हुँदैछ यो लोकतन्त्रमा। त्यस कारणले गर्दाखेरि अझै पनि हाम्रो पूर्ण रूपमा यो देशमा लोकतन्त्र आइसकेको छैन। त्यस कारणले गर्दाखेरि पनि यो दलतन्त्रको यो कानुन एकातिर होइन, कार्यान्वयन अर्कोतिर, यो प्रवृत्तिको अन्त्य गर्नका लागि पनि अब एकचोटि है, एकचोटि हामी जाग्नुपर्छ। कसरी थाहा छ फेरि सुन्नु न, कसरी जाग्नुपर्छ थाहा छ?
मिसन चौरासीमा।
त्यो जाग्ने भनेको चाहिँ श्रीलङ्कामा जागेको थियो नि, जस्तै भर्खरै रिसेन्टली बङ्गलादेशमा जाग्यो नि, हो यसरी जाग्नुपर्छ। अनि मात्रै तपाईँको चाहिँ नि देशमा उन्नति हुन्छ क्या, प्रगति हुन्छ। होइन भने काम गर्नेलाई कामै गर्दैन। यस्तो कुलमान घिसिङ, मलाई अहिले पनि म एउटा व्यावसायिक हिसाबले, सामाजिक के अरे तपाईँको चाहिँ नि हिसाबले, राजनीतिक हिसाबले पनि म एउटा चाहिँ नि मूल्याङ्कन गर्न चाहन्छु। 18 देखि 22 घन्टा हिजोको समयमा हामीले लोड सेटिङमा राख्दाखेरि हामी कस्तो पीडामा थियौँ। एउटा सानो एउटा होटल, एउटा सानो एउटा तपाईँको चाहिँ नि चिया पसलले पनि आफ्नो व्यवसाय सञ्चालन गर्ने अवस्थामा थिएन। हेर्नुहोस्, त्यो अवस्थामा आज यो नेपाललाई लोड सेटिङ मुक्त गर्ने आज कुलमान घिसिङ जस्ता व्यक्तिलाई आज तपाईँको जेल कोच्छु भन्छ। उहाँ जस्तो मान्छे धुरधुरी रुखको थाहा छ, तपाईँलाई थाहा छ नि, 1 रुपियाँ गर्नुभयो म फाँसी लाग्छु, म झुन्डेर मर्न चाहन्छु, तर मैले गरेको छुइनँ भन्दा त्यस्तो अवस्था बनाउने यो ठाउँ हो नि त, यो देश हो नि त। त्यस कारणले गर्दाखेरि हो यस्ता ठाउँ यस्तो चिजहरूलाई तपाईँ हामी सबैजनाले मूल्याङ्कन गर्नु पर्यो।
अब अन्तिम क्वेसन तपाईँलाई, अन्तिम क्वेसन।
तर म एउटा तपाईँलाई भन्न चाहन्छु कि परिवर्तनको मत नेपालमा सुरु भएको छ। हेर्नुहोस्, यो मत होइन, सुन्नुहोस्, बुझ्न थाल्नु भएको छ,
जनताले बुझ्दैन, बुझ्दैन जनताले। तपाईँले जतिसुकै भन्नुहोस् जनताले बुझेछ नि त। ल मेरो कान यही काटेर ल फ्याँकिदिनु, कर्दा ल्याउनु, यहाँ कर्दा ल्याउनु।
बुझ्नु भएको छ होइन अब सुन्नु होइन, तपाईँले भन्नुभयो ठिक छ, सबैले नबुझ्नु होला यो तपाईँले भनेको कुरा नि, तर अधिकांश अब बुझाउनु पर्यो नि, अब तपाईँ हामी भएर बुझाउनु पर्यो।
जनताले बुझ्दैन के? जनताले बुझ्दैन के? कर्दा ल्याउनु ल अहिले बुझ्यो भने।
किनभने आज तपाईँ जस्तो मिडियाकर्मीहरूले हिजोको समयमा हेर्नुहोस् त ल, एउटा चाहिँ नि सङ्गठन बिनाको मान्छे, केही बिनाको मान्छे, हामी नै तपाईँ नै होइन इलाममा गएर हेर्नुहोस् त 11-12 हजार मत त्यहाँ हाल्ने हामी नै तपाईँ हामीले साथ समर्थन गरेर नि भएको नि त होइन।
हजुर,
चेतनाको विकास भनेको यसरी हुन्छ। किनभने अबको विकास भनेको, अबको के अरे युग भनेको के हो भने सूचना र प्रविधिमा आधारित युग हो। आज समीर तामाङले यो कुरा भनिरहँदा हजारौँ लाखौँजना चाहिँ नि हाम्रा चाहिँ नि आम नेपाली भाषीहरूले हेरिरहनु भएको छ, जुन भाषा जुन मैले बोलिरहेको भाषा बुझिरहनु भएको छ। भनेपछि अब तपाईँ हामी सबैजनाले बुझ्नु पर्यो, जान्नु पर्यो होइन, परिवर्तन गर्नु पर्यो।
परिवर्तन गर्नु पऱ्यो भने।
के आफू परिवर्तन नहुने अनि देश परिवर्तन हुने त्यो कहिले सम्भव छ त? छ त भन्नुहोस् न। तपाईँ जहिले काङ्ग्रेस भन्ने, जहिले एमाले भन्ने, जहिले माओवादी, जहिले रासपा, जहिले राप्रपा भन्दै तपाईँ भनिरहने देश परिवर्तन चाहेर।